नमस्कार साथीहरू र सबैजना आम लगानीकर्ता साथीहरूलाई नयाँ वर्ष 2082 को चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसैको उपलक्ष्यमा तपाईहरुलाई आज यो स्पेशल भिडियो मैले के प्रस्तुत गरेको छु भन्दा अब यो भर्खरै 2081 सकिएर अब 82 साल लाग्दैछ। 2082 सालसम्म मार्केट कहाँ पुग्ला, त्यसको टेक्निकल रूपमा प्रेडिक्सन कहाँसम्म पुग्न सक्ला, त्यसको बारेमा पनि आज यो भिडियोमा चर्चा गर्नेछौँ। र अबको बुल मार्केटको पहिलो टार्गेट चाहिँ कति पुग्ला, कसैले 3500, कसैले 3200, कसैले 4000, कसैले 5000 के के भन्छन्, टेक्निकल रूपमा के देखिन्छ त्यसको बारेमा आज यो भिडियोमा म डिटेलमा चर्चा गर्नेछु। नेप्सेको विगतमा कतिबाट सुरु भएको थियो, कति कति सालमा यसको बुल र बियरको चक्र चलेको थियो, यो सबै कुराहरू आजको यो भिडियोमा प्रस्तुत गर्छु। यो नेप्सेको हाम्रो इतिहासदेखि अहिलेसम्म र भविष्यमा के होला त्यो बारेमा आज यसको नालीबेली टेक्निकल रूपमा के हुन्छ त्यो कुराहरू प्रस्तुत गर्छु। भिडियो अन्तिमसम्म हेर्नुभयो भने कतिपय नयाँ साथीहरूलाई यो थाहा नहुन सक्छ, तपाईहरुको कहाँबाट सुरु भएको थियो, बुल र बियर भनेको कति कति महिनामा, कति कति वर्षमा, कति टाइममा, कति कति इन्डेक्समा भएको थियो, त्यो सबै कुराहरू आजको यो सिङ्गल भिडियोमा चर्चा गर्दैछु। फर्स्टमा हाम्रो आजको उद्देश्य भनेको के हो त भन्दाखेरि अब यो 2082 सालमा नेप्से कहाँ पुग्ला हैन, त्यो कुरा चाहिँ हामीले गर्दैछौँ। अहिले हेर्नुहुन्छ भने अहिले मैले भिडियो बनाउँदासम्म अथवा नयाँ वर्षको 1 गतेको दिनमा अहिले 2662मा आएर मार्केटले क्लोजिङ दिएको छ। लगभग अब यो चैतको महिनामा ओभरअलमा मार्केट चाहिँ केही घटेर बन्द भएको छ हैन, घटेको छ। अबको यात्रा कति होला, जस्तै पहिला 3000 पुग्यो, त्यहाँभन्दा पहिला 3200 पुगेको थियो, यसको बुल र बियरको चक्र के छ त, त्यो कुराहरू हामी प्रस्तुत गर्दैछौँ यो स्पेसल भिडियोमा। तपाईहरुले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियोलाई सेयर गर्न सक्नुहुन्छ र कस्तो लाग्छ कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ है त। अब ओभरअलमा तपाईलाई हेर्नुपर्दा म तपाईलाई देखाउँछु यहाँ अहिलेदेखि तपाईलाई यो मन्थली टाइम फ्रेममा छु म है, यो मन्थली टाइम फ्रेममा छु र तपाईहरुले अहिलेसम्मको इतिहास हेर्नुहुन्छ भने प्रायः जसो चैत महिनामा मार्केट चाहिँ घटेको इतिहास चाहिँ देखिन्छ। जस्तै यो चैत महिनाको क्यान्डल हो, तपाईले यसमा पनि तपाईले चैत महिनामा तल हेर्न सक्नुहुन्छ चैतको यो। अनि त्यस्तै यतातिर पनि तपाईले हेर्नुहुन्छ भने चैतमा चाहिँ यहाँनिर पनि हेर्नुहुन्छ भने तपाईले यो क्यान्डलमा पनि तपाईको यो चैत महिनाको क्यान्डल हो, यहाँभन्दा अघिल्लो वर्ष पनि चैतमा घटेको थियो। प्रायः जसो यो सिजनेबल पनि हुन्छ नेपालको मार्केट, चैत महिनामा प्रायः घटेको हुन्छ र वैशाखबाट बिस्तारै बढ्न सुरु गरेर असार साउनमा चाहिँ एकदमै राम्रो बढ्ने मार्केटको हाम्रो सिजनेबल मार्केट हेर्नुहुन्छ भने त्यसरी देखिन्छ है। यो मन्थली टाइम फ्रेममा छु, प्रत्येक क्यान्डल एक महिनाको एउटा अथवा 30 दिनको एउटा क्यान्डलको तरिकाले हेर्दैछु, किनभने तपाईको पहिलादेखिको अहिलेसम्मको मार्केट हेर्दाखेरि चाहिँ डेली टाइम फ्रेममा चाहिँ धेरै लामो हुन्छ। त्यस कारणले मैले तपाईले यहाँ देख्न सक्नुहुन्छ मन्थली टाइम फ्रेम हैन, स्टक एक्सचेन्ज 1 मन्थ 1 M देख्नु भएको छ नि, 1 मन्थमा छु है। अब यसको इतिहासतिर जाउँ। पहिला सुरुमा मैले यहाँ तपाईलाई ट्रेन्ड लाइनहरू खिचेको छु, सपोर्ट रेजिस्टेन्सहरू खिचेको छु, सबै कुराहरू तपाईलाई सर्लक्क देखाउँछु म है। जस्तै यहाँनिर ओभरअलमा हेर्नुहुन्छ भने सुरुवाती चरणमा जुन 1900 यहाँबाट त हाम्रो जस्तै 1997बाट हाम्रो नेप्सेको इन्डेक्सको गणना सुरु भएको छ हैन, त्यहाँबाट बिस्तारै बढ्न सुरु गरेपछि यही रेन्जमा लगभग 160-62 को रेन्जमा चाहिँ नेप्से इन्डेक्स थियो। जस्तो अहिले 2662मा छ, त्यति बेला चाहिँ 162मा थियो नेप्से इन्डेक्स है। अनि त्यहाँबाट केही समय रहे पछाडि त्यसबाट एउटा बुल सुरु भयो है, त्यति बेला बुल सुरु भयो। त्यो बुल कहाँसम्म पुगेको थियो, 518सम्म पुगेको थियो 2001मा। ल हेर्नुहोस्, तपाईँले हेर्नुहुन्छ भने 2001को कार्तिक महिनामा 518 लगभग 520को रेन्ज भनौँ न, 520को रेन्जमा चाहिँ त्यति बेलाको बुल पुगेको थियो। 100बाट 162बाट 60 62बाट 520सम्म चाहिँ त्यो बुल पुगेको थियो। अनि त्यो बुल पनि फेरि त्यहाँबाट करेक्सन सुरु भयो, घटेर आएर फेरि लगभग 198 लगभग 200को हाराहारीतिर चाहिँ फेरि आयो मार्केट है। यो कहाँसम्म आएन भन्दा पहिलाको बियर जुन पहिलाको सुरुवाती थियो नि 160 त्यहाँ आएन, माथि नै बस्यो हैन। यसलाई नि ओभरअल हेर्नुहुन्छ भने हायर लो बनायो हैन। त्यति बेला कति थियो लगभग हाम्रो डेट हेर्नुहुन्छ भने 2004तिर थियो है। लगभग 2-3 वर्ष चाहिँ त्यतैतिर मार्केट चाहिँ अलिकति डाउन ट्रेन्ड र साइडवेज हुँदै त्यहाँनिर मार्केट रह्यो। अनि त्यस पछाडि फेरि मार्केटमा अर्को बुल सुरु भयो, जुन बुल कतिसम्म पुग्यो हेर्नुहोस् है, तपाईँले यो कुराहरू जान्नुपर्छ। अर्को बुल कतिसम्म पुग्यो त भन्दाखेरि यहाँनिर हेर्नुहुन्छ भने 1160-62को बुल पुग्यो 2008मा है। 2008मा 1100 लगभग 63.82 छ, 1100 लगभग 60को रेन्ज भनौँ है। 500बाट करेक्सन भएर लगभग 200को रेन्जमा आएर फेरि त्यसले चाहिँ के गर्यो भन्दाखेरि लगभग तपाईँको 1160-62सम्म पुग्यो।
है। त्यो बुल चाहिँ ल हेर्नुहोस् है, कति गुणा नर्मल मार्केटको कति गुणासम्म माथि पुग्दो रहेछ भन्ने कुराहरू तपाईँले आकलन गर्नुहोस् है। अनि त्यस पछाडि अर्को बियर मार्केट कहाँ गयो, त्यहाँबाट घट्दै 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 फेरि त्यस पछाडि कहाँ आयो, 2012मा। 2012मा कतिसम्म आयो, फेरि हेर्नुहुन्छ भने लगभग फेरि यो यही रेन्जमा आयो, 331सम्म आयो। फेरि यो 331 पनि पहिला 200सम्म आएको थियो नि, यो 200सम्म आएन, माथिबाट ओभरअल हेर्दाखेरि के बनायो, हायर लो। जहिले पनि इन्डेक्सले हायर लो नै बनाउने गर्छ है, ओभरअल टाइम फ्रेममा, लङ टाइम फ्रेममा हायर लो नै बनाउने गर्छ होइन। यहाँसम्म करेक्सन आयो, ल हेर्नुहोस् कति धेरै 1100 पुगेको इन्डेक्स फेरि 330तिर झऱ्यो है, कति सालमा, लगभग 2012तिर है। अनि त्यहाँबाट फेरि नेप्से बिस्तारै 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 बढ्दै बढ्दै गयो, बढ्दै बढ्दै गएर त्यस पछाडि फेरि त्यहाँबाट विभिन्न जिगज्याग प्याटर्न गराउँदै 2016 सालमा 1890-93को बुल बनायो। ल हेर्नुहोस् 2016 सालमा हो, 2016 सालमा 1890को बुल बनायो है, 90को बुल बनायो। अनि त्यहाँबाट फेरि करेक्सन आयो, त्यहाँबाट करेक्सन आएर बियर सुरु भयो। त्यो बियर कतिसम्म आयो, लगभग तपाईँले 1115, लगभग 1115को रेन्जसम्म आयो। कहिले, 2019मा। ल हेर्नुहोस् है, बुल र बियरको चक्र कसरी जान्छ भन्ने कुराहरू तपाईँहरूले थाहा पाउनुहोस्। अनि यहाँसम्म आयो, यत्रो घट्यो, 1890 पुगेको मार्केट कहाँसम्म आयो, 1115सम्म आयो। अनि त्यस पछाडि लगभग कोभिडको टाइम भयो, के के भयो, अनि त्यस पछाडि मार्केट त्यो पिरियडबाट फेरि मार्केट के भयो, उठेर ऱ्यापिडली बढ्न सुरु गर्यो। बढ्दै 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 त्यस पछाडि 2021 सालको बुलमा 3200, लगभग यसलाई टपलाई काउन्ट गर्ने हो भने 3200, लगभग 31-3200को चाहिँ बुल बनायो है। कहिले भन्दा 2021 सालको साउनसम्ममा त्यसले बुल कम्प्लिट गर्यो। र त्यहाँबाट फेरि बियर सुरु भयो, त्यहाँबाट बियर सुरु भएर कहाँसम्म आयो, लगभग 1800, तपाईँले हेर्नुहुन्छ भने 1870-80को जोनसम्म आयो बियर है। त्यो बियर त्यो पनि कहाँसम्म आएन, 1100सम्म त आएन होइन, 1100सम्म त आएन हो। त्यस कारण यहीँबाट फर्क्यो, यहाँबाट सपोर्ट लियो। फेरि यो यहीँबाट यो 1870बाट किन फर्क्यो त भन्दा यो पहिलाको जुन 1890को बुल बनाएको थियो नि हो, त्यसलाई चाहिँ त्यो पहिलाको रेजिस्टेन्स अहिले आएर सपोर्ट बनायो। ल हेर्नुहोस् है, सपोर्ट र रेजिस्टेन्सले कसरी काम गर्छ, कतिपय साथीहरूले टेक्निकलले काम गर्दैन के नि भन्नुहुन्छ नि, तपाईँहरूको लागि पनि यो एउटा मोटिभेसन हुनसक्छ, यसरी पर्फेक्टली काम गर्छ। यहीँबाट किन मार्केट फर्क्यो त भन्दा यहाँ यसको एउटा सपोर्ट एरिया थियो। अब यो रेन्जमा पनि मार्केट किन फर्क्यो त भन्दा यताको टपको सपोर्ट थियो, ल हेर्नुहोस् होइन, यो 1100बाट किन फर्क्यो भन्ने कुराहरू हो। यसरी हामीले एनालाइसिस गर्नुपर्छ टेक्निकल रूपमा। अनि त्यो बियर चाहिँ लगभग केही समय साइडवेज बस्यो, यहाँ पनि साइडवेज बसेको थियो, यहाँ पनि साइडवेज बस्यो, लगभग 18 2200 गर्दै गर्दै साइडवेज बस्यो र त्यहाँबाट त्यो 2200लाई ब्रेक गरेर अहिले हामी के छौँ, बुलिस चरणमा छौँ। र अहिलेको मार्केट हेर्नुहुन्छ भने कतिमा छ, 2662मा छ। र यो भनेको पहिलाको टप पनि होइन, ल हेर्नुहोस्, पहिलाको टपलाई ब्रेक गरेपछि बल्ल बुल सुरु हुने हो, 3200लाई ब्रेक गरेपछि बल्ल बुल सुरु हुने हो भनेपछि रियल बुल सुरु भएकै छैन, यो त कास्टिङ मात्रै हो। खासमा तपाईँहरूलाई भन्ने हो भने कतिपय नयाँ साथीहरूले तपाईँहरूलाई विश्वास गर्न गाह्रो लाग्ला, यो मैले विगतको देखाएँ तपाईँहरूलाई। अब यो बल्ल 3200 पुगेपछि बल्ल यसले पहिलाको लसलाई रिकभर गर्छ र 3200लाई ब्रेक गरे पछाडि बल्ल हाम्रो के हुन्छ, रियल बुल सुरु हुन्छ है। अब त्यो रियल बुल सुरु हुन कति टाइम लाग्ला त्यो एनालाइसिस पनि म गर्दैछु, भिडियो अन्तिमसम्म चाहिँ तपाईँहरू रहनुहोला है त। यो त तपाईँलाई टाइम फ्रेमको आधारमा देखाएँ मैले है, यसरी चाहिँ मार्केट चलेको छ भनेर देखाएँ मैले है। अब त्यस पछाडि म अर्को एनालाइसिसतिर वेब काउन्ट, इलियट वेब काउन्टबाट पनि म तपाईँलाई देखाउँछु। ल हेर्नुहोस् है, अब यहाँनिरबाट एउटा मेजर के देखिएको थियो त भन्दा मोमेन्टम सुरु भएको थियो। फिफ्थ वेब पुरा हुनलाई यहाँबाट लगभग पहिलाको यो रेन्जबाट 1 बनायो होइन, अनि 2 बनायो, 3 बनायो, फोर्थ बनायो। अब फिफ्थ वेब भनेको कहाँ बनाउँछ त भन्दाखेरि ल हेर्नुहोस् है, तपाईँलाई म सजिलोको लागि यो बनाएको छु। फिफ्थ वेब कहाँ बनाउन सक्छ त भन्दा यो फोर्थ वेब कहाँ कम्प्लिट गर्यो, लगभग 1800को जोनमा यो फोर्थ कम्प्लिट गरेर अब फिफ्थको केमा छ, यसले करेक्टिभ प्याटर्न सकेर है, करेक्सन सकेर अब यहाँबाट चाहिँ फिफ्थमा जाँदैछ। अब यो फिफ्थ पनि कति जान सक्छ, एटलिस्ट थोरैको कुरा गरिरहेको छु मैले, 1.618 मात्रै जान्छ भने पनि के छ भन्दा 4190सम्म चाहिँ यो पुग्न सक्छ। तपाईँहरूले पनि कता कति सुन्नुभएको होला, कसैले 3500, कसैले 5000, कसैले के भनिराखेका हुन्छन् नि। एटलिस्ट पनि तपाईँको पहिलो टार्गेट हाम्रो बुलको कति हुनसक्छ भन्दा 4190 र त्यस पछाडिको टार्गेट भनेको बल्ल 5575 80को टार्गेट चाहिँ राख्न सक्छौँ। अहिलेलाई हामीले तपाईँले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ। लगभग अब 3200लाई ब्रेक गरेर गइसके पछाडि मार्केटले के सक्न सक्छ भन्दा पहिलो हाम्रो रेजिस्टेन्स एरिया, पहिलो टार्गेट भनेको लगभग 4190 अलमोस्ट 4200को रेन्ज चाहिँ हाम्रो चाहिँ पहिलो बुलको टार्गेट हुनसक्छ। त्यसकारणले अहिलेको यो अब सर्ट टाइम फ्रेममा मार्केटमा जिगज्याग हुन्छ, करेक्टिभ प्याटर्न हुन्छ होइन। यो मैले कसरी खिचेको छु भन्दाखेरि तपाईँहरूले हेर्नुहुन्छ भने यो प्राइस च्यानल अन्तर्गत गएको छ मार्केट होइन। यो प्राइस च्यानल अन्तर्गत जस्तै यो वेब काउन्टलाई मैले फालिदिएँ भने पनि के छ त भन्दाखेरि यो प्राइस च्यानल अन्तर्गत गरेको छ। यो प्राइस च्यानल अन्तर्गत अब यसले यो मिड जोन भनेको बल्ल चाहिँ 3100मा हुन्छ होइन, 3100-3200मा यो मिड च्यानल हुन्छ। अनि त्यो मिड च्यानललाई ब्रेक गर्यो भने अनि त्यस पछाडि भनेको हाम्रो टार्गेट भनेको कहाँ हो, लगभग यो 4189 अथवा 90 लगाइदिउँ, लगभग 4200, 41-4200को रेन्ज चाहिँ हाम्रो के हुनसक्छ भन्दा टार्गेट एरिया हुनसक्छ। अब ओभरअल बुलको टार्गेट चाहिँ हाम्रो त्यो एरियासम्म हुनसक्छ। त्यस कारणले गर्दा हामी बुलकै चरणमा छौँ। कतिपय साथीहरूले यो बुल होइन कि के हो कि भनेर कतिपयलाई डाउट पनि हुनसक्छ होइन। त्यो डाउट पनि म तपाईँहरूलाई मेटाउनेछु है। भिडियो अझै केही समय तपाईँले अन्तिमसम्म हेर्नुहोला। र यो नयाँ वर्षमा तपाईँको अब यो बुल होइन कि भन्ने नि कतिलाई लाग्न सक्ला होइन, यो बुल होइन कि भुल हो कि भन्ने नि कुराहरू गर्नुहुन्छ। तपाईँलाई इन्डिकेटरबाट पनि म देखाउँछु, ल हेर्नुहोस् है। यो सबै कुराहरू मैले फालेँ लगभग। अब तपाईँले हेर्नुहुन्छ भने हामी यहाँबाट हेर्नुहुन्छ भने पनि मन्थली टाइम फ्रेममा हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्ड मिडल ब्यान्डभन्दा माथि नै छ। जबसम्म यो मिडल ब्यान्डभन्दा माथि हुन्छ त्यो बुल हो कि, तपाईँले याद गर्नुहोस्। यहाँबाट जब सब सुरु भएको बुल अहिले हामी बुलमै छौँ है, मिडल ब्यान्डभन्दा धेरै माथि छ मन्थली टाइम फ्रेममा। पहिला पनि जब मिडल ब्यान्डभन्दा माथि यो रेन्जमा कति थियो, लगभग 1100-1200 थियो, त्यहाँबाट बुल सुरु भए पछाडि 3200 पुग्दासम्म के थियो, अप्पर ब्यान्डकै साइडतिर अथवा मिडल ब्यान्डभन्दा माथि थियो। यता पनि तपाईँले हेर्नुहुन्छ भने यो बुलतिर पनि करेक्सन हुँदा मिडल ब्यान्डसम्म, अनि त्यस पछाडि 1890को बुल बनाउँदा पनि मिडल ब्यान्डभन्दा माथि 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 नै क्यान्डलहरू थियो। त्यसको अर्थ के रहेछ, त्यो बुल रहेछ। अब यहाँ पनि तपाईँले हेर्नुहुन्छ भने लगभग 1170-80को टप लगाउँदा पनि अप्पर ब्यान्डको साइडतिर मिडल ब्यान्डभन्दा माथि हो। यो चाहिँ यो हामी इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने पनि यो के छ त भन्दा यो प्योरली हामी बुल मार्केटकै सिनारियोमा छौँ। हो, बुल मार्केटभित्र पनि करेक्सन आउँछ, बुल मार्केटभित्र पनि तपाईँको साइडवेज बस्न सक्छ मार्केट होइन। त्यो कारणले केही समय साइडवेज बसे पनि ओभरअलमा के छ त भन्दाखेरि मार्केट हामी बुलिसमा छ। अब यो कुरा त भइदिइहाल्यो। अर्को कुरा हेर्नुहुन्छ भने आरएसआईबाट हेर्नुहुन्छ भने पनि आरएसआई पनि अहिले हामी कतिमा छौँ, 58मा छौँ। मन्थली टाइम फ्रेमको आरएसआई हेर्नुहुन्छ भने 58मा छौँ, भनेपछि यो बुल मार्केटको सिनारियोमा छौँ। त्यस कारणले हामीले यो कुराहरू बुझ्नै पर्छ। र ओभरअल टाइम फ्रेममा इन्डेक्स चाहिँ हो, कुनै स्टकको प्राइस चाहिँ घटबड हुन सके पनि ओभरअल इन्डेक्स चाहिँ कहिले पनि बियरिस हुँदैन। यो कुरा चाहिँ तपाईँले याद गर्नुहोला। ओभरअल इन्डेक्स चाहिँ कहिले पनि बियरिस हुँदैन। टाइम बढ्दै जाँदा इन्डेक्स चाहिँ बढेरै जान्छ है। त्यस कारणले गर्दा तपाईँहरूले पनि अब यो टेक्निकल कुराहरू यो अब नयाँ वर्ष सँगसँगै एउटा प्रण के गर्नुहोस् भन्दा तपाईँहरूले सिक्नु भएको छ भने अझ बढी कुराहरू सिक्नुहोस् र सिक्नु भएको छैन भने तपाईँहरू यो नयाँ वर्षमा हाम्रो नयाँ वर्ष स्पेसल क्लास विशेष डिस्काउन्ट अफरमा पनि हामीले सञ्चालन गरिराखेका छौँ बेलुका 8 बजे। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ यो मार्केटमा भने तपाईँहरू टेक्निकल फन्डामेन्टल सिक्न चाहनुहुन्छ भने तपाईँहरू आउनुहोस्। मेरो पर्सनल फेसबुकमा अथवा मेरो वाट्सएपमा तपाईँले म्यासेज गरेर हाम्रो क्लासमा अनि ट्रेडिङ ग्रुपमा जोइन गर्नुहोस्। यो बुल मार्केटमा तपाईँ हामी मिलेर हाम्रो फाइनेन्सियल आर्थिक अवस्था चाहिँ माथिल्लो लेभलसम्म चाहिँ पुर्याउनु पर्नेछ। आर्थिक अवस्थालाई पनि एउटा बुलिस लेभलमा चाहिँ पुर्याउनु पर्नेछ। त्यस कारणले गर्दा तपाईँहरूले केही सिक्ने, केही नयाँ केही गर्छु भन्ने प्रण लिनुहोस् र यो वर्षमा मार्केटले पनि एउटा नयाँ उचाइ छुनेछ र तपाईँ हाम्रो आर्थिक भविष्य पनि एउटा नयाँ उचाइमा चाहिँ पुग्ने आशासहित यो भिडियोबाट म बिदा हुन चाहन्छु। यस्तै भिडियो र जानकारीको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो आफ्नो सोसल मिडियामा साइटहरूमा तपाईँले सेयर गर्न सक्नुहुन्छ हैन। र आगामी दिनमा फेरि हामी डेली एनालाइसिस, डेली अपडेटको भिडियोहरू प्रस्तुत गरि नै राख्नेछौँ रेगुलर रूपमा। तपाईँहरू हामीसँग जोडिराख्नुहोला। किप वाचिङ। र फेरि पनि लास्टमा तपाईँहरूलाई भन्न चाहन्छु नयाँ वर्षको शुभकामना, ह्याप्पी न्यू इयर।